नमन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। सबैभन्दा पहिला म आज अभिभावकलाई एउटा कुरा सिकाएर सुरु गर्छु। तपाईँका छोराछोरीहरूले कति राम्रो पर्फर्मेन्स दिनुभयो, कति राम्रो पर्फर्मेन्स दिनुभयो, तर तपाईँले ताली बजाउन बिर्सिनुभयो। मैले आशा गरेको थिएँ ती बच्चाहरूको प्रत्येक मुस्कानमा तपाईँको ताली आउँछ भन्ने। अभिभावकको भूमिका त्यहाँ होइन। जब बच्चाले आफ्नो खुसी देखाउँछ, जब बच्चाले आफ्नो पर्फर्मेन्स देखाउँछ, बालबालिकाको विकासको लागि अभिभावकको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अभिभावकको प्रत्येक हौसला जोडिएको हुन्छ। यहाँहरूलाई थाहा नहुन सक्छ, ताली किन बजाउने भन्नु होला। मैले यो ताली बजाएर तपाईँलाई हेल्दी बनाएर पठाउँदैछु। अब तिमीले मेरो लागि किन गरेनौ र? तिमीले आफ्नो पैताला फुटायौ, तिमी आफू भोकै हिँड्यौ, तिमी आफू च्यातिएको लगायौ र मलाई निजी विद्यालयमा पढाइदियौ। बाबा, तिमीले त्योभन्दा धेरै दुःख गरेका छौ, यसको गुण हामी तिर्ने। मेरो आजको उपस्थितिले तपाईँको पढ्दै नपढ्ने छोराछोरी किताब लिएर बस्छ। सबैभन्दा पहिला मनन गर्नुहोस्, तपाईँ अभिभावक हो कि बाआमा? अभिभावक कस्तो हुन्छ र बाआमा कस्तो? जसले बच्चा बच्चीहरूलाई जन्म दिनुभयो, बच्चा बच्चीलाई जन्म दिने जति सबै के हुनुभयो? बाआमा हुनुभयो। जसले बाआमाबाट एक स्टेप अगाडि सरेर कर्तव्य पुरा गर्दै जानुभयो, उहाँहरू के हुनुभयो? अभिभावक हुनुभयो। यसैले हामी भन्छौँ नि, हाम्रो राष्ट्रको अभिभावक प्रधानमन्त्री, हाम्रो नगरको अभिभावक नगर प्रमुख हो, हाम्रो विद्यालयको अभिभावक प्रिन्सिपल। यदि उनीहरू नै सही छनौट गर्न सकिएन भने, अभिभावक गलत भयो भने हामी के हुन्छौँ? बाटो बिगार्न सक्छौँ। यसैले तपाईँ गलत हुनुभयो भने, तपाईँका क्रियाकलाप गलत भयो भने तपाईँका छोराछोरीहरूले बाटो बिगार्न सक्छ। अब अभिभावकमा हामीले चिनाउनु पर्यो। बाबु तिम्रो अभिभावक को हो भन्यो भने उसले ड्याडी मम्मीको नाम भन्नुहुन्छ। हजुरबुवा, हजुरआमा, अङ्कल, आन्टी, मामा, प्रिन्सिपल, टिचर सबै अभिभावक हुन्। जसले सही बाटो देखाउन सक्छ ती सबैको हुन् त अभिभावक हुन्। यसैले बालबालिकाका यी अभिभावकलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। सजिलो छ। हेर्नुहोस्, अहिले हाम्रा साना साना विषयहरूले हाम्रो घर द्वन्द्वमा फसेको छ। त्यो द्वन्द्वमा फसेको घरमा हाम्रा बालबालिकाहरू सुन्दर भविष्यको कल्पना के सिक्ने? संसारको व्यस्तताको कारणले गर्दा बा आमा पनि सँगै बस्न पाउनु भएको छैन। बच्चा बच्चीले बा आमाको समय पाएका छैनन्। छोराछोरीहरूले बा आमा खोजेका छ, मलाई मेरो बा आमासँगै बसेर गफ गर्न मन लागेको छ, मलाई मेरो बा आमासँग मेरा थुप्रै कुराहरू गर्न मन लागेको छ, बाबा मम्मी मलाई पैसा चाहिएको छैन। ताली बजाउनुहोस्, नहेर्नुहोस् अरू। मोबाइलको कारणले गर्दा बाबा अर्कै कोठामा सुत्न खोजिरहेका छन्, आमा अर्कै ठाउँमा जान खोजिरहेकी छन्। यो मोबाइलको अन्त्य नभएसम्म बच्चाले बाआमाको माया पाउने अवस्था छैन। हामी सबैलाई नहोला, तर वर्तमान परिस्थिति त्यतातिर गइरहेको छ। तपाईँ त्यसको शिकार बन्नुभएको छैन भने तपाईँहरूलाई सय तोपको सलामी दिन्छौँ हामी। यदि शिकार बन्नुभएको छ भने अब बालबालिकातिर फर्कनुहोस्। छोराछोरी राम्रो बनाउनको लागि प्रशस्त धन भएर हुँदैन, प्रशस्त मनको आवश्यकता छ, ठुलो मनको आवश्यकता छ, ठुलो हृदयको आवश्यकता छ। त्यो मेरो बाबा मम्मीसँग हुन जरुरत छ, त्यो मेरो बाबा मम्मीसँग हुन जरुरत छ। बाटामा माग्नेहरूले मागिरहेका छन्, दान गर्नेहरूले दान गरिरहेका छन्। अब बुझ्नुहोस्, संसार फरक खालको छ। फरक संसारमा जन्मिएका हामी पनि संसार जस्तै छौँ, हामी पनि फरक फरक खालका छौँ। सबै बच्चासँग एउटै उपलब्धि खोज्नु हाम्रो मूर्खता हुनेछ। यदि डल्फिन स्कुलमा पढ्ने सबै विद्यार्थी डाक्टर भइदिए भने इन्जिनियर को बन्ने? सबै विद्यार्थी डाक्टर भयो भने बिरामी को हुने?
सबै विद्यार्थी पाइलट भयो भने यो आकाश त धान्ला? धान्दैन। सबै विद्यार्थीहरू यदि इन्जिनियर भयो भने उनीहरूले कहाँ गएर काम गर्ने? यसैले हाम्रा बालबालिकाहरू फरक हुनुपर्छ, सुन्दर फरक हुनुपर्छ भन्ने हामीले मान्यता राख्नुपर्छ। कोही नाच्न सिपालु होलान्, कोही गाउन सिपालु होलान्, कोही बोल्न सिपालु होलान्, कोही पढ्न सिपालु होलान्। पढाइमा फर्स्ट हुनेवाला यहाँ आयो भने बोल्न डराउँछ। त्यो माइक समातेपछि थर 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 हुन्छ, किनकि ऊ पढ्न सिपालु छ। अनि माइक समाउनेवाला आयो भने नाच्न डराउँछ, किनकि ऊ पढ्न सिपालु छ। नाच्नेवाला आयो भने ऊ पनि डराउँछ, किनकि ऊ नाच्न सिपालु छ। यसैले यी फरक प्रतिभाका फुलहरू तपाईँका नानीहरू फरक हुन सक्छन्। मैले त मेरा सन्तानलाई पनि भन्ने गर्छु, तिमी जे समाजमा चोर पनि छ, पुलिस पनि छ, हो कि होइन भन्नुहोस् त? सबैजनाले ड्राइभरको छोरो भन्छ। यो समाजको विकृति हो। हेर्नुहोस् त, उसले गर्दा हामी दिनदिनै जोडिन पाएका छौँ। यसैले फरक पेसाहरूलाई सम्मान गर्न सिक्नुपर्छ। प्रत्येक पेसाहरू महान हुन्छन्। यहाँ यही बन्नुपर्छ भनेर नलाग्नुहोस्। हरेक अभिभावकले बुझ्नुपर्ने कुरा, मेरो बच्चा पढेर यही हुनुपर्छ भन्नुको मतलब के हो थाहा छ? त्यो तपाईँले देखेको सपना पुरा नगरेको घाउ हो। आफूले पुरा गर्न नसकेको सपना हामी अर्को मान्छेबाट खोजिरहेका छौँ। तपाईँलाई डाक्टर बन्ने इच्छा थियो, तपाईँ सक्नु भएन भने त्यो सपना तपाईँ ट्रान्सफर गरेर छोराछोरीमा ल्याउनुहुन्छ। यसैले उनीहरू हाम्रो सपना पुरा गर्न आएका हुन् कि आफ्नो सपना पुरा गर्न आएका हुन्? उनीहरू त उनीहरूकै सपना पुरा गर्न आएका हुन्। यसैले उनीहरूको सपना कस्तो छ, उनीहरूको इच्छा कस्तो छ, त्यो इच्छा अनुसार अगाडि बढाउँदै लाने बाआमाको धर्म हुन्छ। समाजमा अभिभावक कति किसिमका हुन्छन् हेर्नुहोस् है त। एउटा अभिभावक प्राकृतिक अभिभावक हुन्छ, नेचुरल प्यारेन्ट्स, जस्तो जन्मियो त्यस्तै हुर्किन्छ। यो जन्माउँदा पनि कुनै योजना छैन, बच्चा जन्मिसकेपछि पनि कुनै योजना छैन, कहाँ पढाउने भन्ने चिन्ता पनि छैन, के खुवाउने चिन्ता पनि छैन। प्रकृतिले जसरी जन्म दियो बच्चा त्यसरी हुर्किँदै जान्छ। एउटा अभिभावक त्यस्तो खालको हुनुभयो। अब अर्को अभिभावक के छ? भौतिक सुविधा सम्पन्न अभिभावक। मैले ठुलो घर मेरो सन्तानलाई बनाइदिएँ भने, मैले 4 आना जग्गा सन्तानलाई थपिदिएँ भने, अरूले खाँदा 500 माग्दा 1000 दिन सके भने, अनि उनले नमागिकनै थुप्रै कपडाहरू किनिदिन सके भने, अथवा मेरो सन्तान पर्छ भन्ने एक थरी भौतिकवादी अभिभावकहरू हुन्छन्। उनीहरू भौतिक लालन पालन र सुविधामा आफूलाई अब्बल सम्झियो भने बच्चा राम्रो हुन सक्छ भन्छन्, त्यो होइन। अब अर्को थरी अभिभावक के हुनुहुन्छ? तानाशाही अभिभावक। तपाईँ कहाँ पर्नुहुन्छ हेर्नुहोस् है। अर्को थरी कहाँ हुनुहुन्छ? तानाशाही। चट्ट घरमा छिरेपछि बच्चा बच्ची थरर कामुन्, ओइ के गरे भन्दाखेरि ड्याडी आउनुभएछ भनौँ, अनि मम्मी आउनुभएछ भनेर डराउँ, है तेरो मम्मीलाई भनिदेऊ भन्दा डराउँ, अनि तिम्रो बाउ आए भन्दा डराउँ, अनि पो घर घर जस्तो हुन्छ भन्न थाल्छ। अब मेरो एन्सर सुन्नु है त। जब तिमी मेरो घरमा आउँदाखेरि, बा तिमी घरमा आउँदाखेरि, ए बाउ तिमी घरमा आउँदाखेरि यदि मलाई डर लाग्छ भने, मेरो बाउ घरमा आउँदाखेरि मलाई कता जाउँ जस्तो हुन्छ भने, मेरो बाउ घरमा आउँदाखेरि मेरो होस हुन्छ भने, यस्ता बाउ तिमी घर आए पनि आऊ, नआए पनि नआऊ। यसैले यस्ता शब्दहरू हानिकारक हुन्छन्। हामीले बालबच्चाका अगाडि कस्ता कुरा गर्ने, बालबच्चाका अगाडि कसरी बोल्ने, बालबच्चाको अगाडि, छोराछोरीको अगाडि, छोराछोरीको टिचरप्रति कस्तो घर बनाउँछ। बिहानदेखि रातिसम्म रत्न खट्ने, आफ्नो जीवनको बहुमूल्य समय विद्यालयमा लगानी गर्ने, लाखौं पैसा त्यागेर हजारौं रुपियाँमा पढाएर बस्ने यी आदरणीय टिचरहरूप्रति हार्दिक सलाम छ हाम्रो। उहाँहरूलाई धेरै सम्मान गर्नु जरुरत छ। उहाँको कलकलाउँदो यौवन अवस्था, केही खानु हुँदैन, कहीँ जानु हुँदैन भनेर डराई डराई यिनै विद्यालयहरूमा सकिएको छ। थोरै तलबमा, थोरै पैसामा धेरै सम्मान, धेरै सेवा गर्ने यी आदरणीय मान्छेहरूलाई तपाईँले प्रशंसा गरेर थाक्नुभयो भने तपाईँलाई जीवनमा कहिल्यै शिक्षाले वरदान दिने छैन। एक नम्बरमा शिक्षामा लाग्ने मान्छेहरूले धेरै कुरा त्यागेका छन्। अब अर्को हेर्नुहोस्, हाम्रा जुनियर कक्षामा पढाउने साना नानीहरूलाई हेर्ने मिसहरूलाई तपाईँलाई लाग्छ रामकृष्णकी बुहारी, तपाईँलाई लाग्छ तल माइलाकी छोरी, तपाईँलाई लाग्छ कृष्णबहादुरकी छोरी। हो, तिनी रामकृष्ण र कृष्णबहादुरका छोरीहरू तपाईँको बच्चाको सिगान पुछिरहेका छन्, तपाईँको बालबालिकाको आची धोइरहेका छन्, बेलुकी जाँदा जुत्ता साटिन्छ कि भनेर जुत्ता चेक गरिरहेका छन्, कसैको टिफिन पोखिन्छ कि भनेर कति होसियारी अपनाइरहेका छन्। यी शिक्षकहरूलाई तपाईँहरूले घरमा बोलाएर वा विद्यालयमा राखेर कुनै दिन सम्मान गर्नुभएको छैन भने तपाईँ शिक्षाप्रेमी होइन। अब हामीले ती शिक्षकहरूलाई हेर्नु, जति तल जुनियरमा पढायो त्यति गाह्रो छ, जति तल गयो उति गाह्रो छ, जति तल गयो तल उति थोरै छ। 10,000, 12,000, 15,000मा मान्छे किन्नु परेको छ। फी बढाए अभिभावकको फी नआउनुहुन्छ, स्वाभाविक छ। विद्यालय, निजी विद्यालयलाई फेरि गाह्रो बन्छ, यता नबढाइकन उता बढाउनु मिल्दैन। अनि म त के भन्छु भने विद्यालयमा 24 बस्ने हरेक कलाकारहरू, कलाकार भनेको शिक्षकहरू हो, हरेक कलाकारहरूको तलब समान हुनुपर्छ। सबैको समान भूमिका छ, समान दायित्व छ। एउटा 10 कक्षामा साइन्स पढायो भने इङ्ग्लिस पढाउने सरलाई नर्सरीमा राखेर 4 दिन हेरौँ त पाँचौँ दिनमा भाग्नु भएन नि के ल। यसैले जुनियर सेक्सनमा काम गर्ने हरेक सर मिसहरूलाई सम्मान गरेर सिकौँ। अब बच्चा बच्चीले सुन्नु, यी साना 9 10मा 5 कक्षाबाट माथि गएपछि ती बच्चा बच्ची के गर्छन् थाहा छ? नर्सरीका मिसलाई वास्तै नगरिकन हिँड्छ। तिमीलाई मैले गल्ती गरिन्छु, सरहरूले पनि फकाएर पढाउनु पर्ने रहेछ, हामीले गाली गरेछौँ, पिटेछौँ भनेर सब पश्चाताप माने। अब बच्चा राम्रो बन्यो, उसले पढ्ने होइन, पढ्नको लागि पढ्ने वातावरण तयार गर्ने चाहिँ अभिभावक हो। हजुरबा मोबाइलमा, हजुरआमा मोबाइलमा, बा मोबाइलमा, आमा मोबाइलमा, अनि बच्चालाई भन्छन् मोबाइल नहेर है। अनि उसले मोबाइल लिएर के हेरेर बस्नु? म तपाईँको घरमा मोबाइल कति बजे हेर्ने सूचना बनाउनु पर्छ। मेरो घरमा नि मोबाइल हेरिन्छ, तर मोबाइलको समस्या छैन। मेरो पनि छोरी छ, हाम्रो ठिक्क 1 घन्टा हेरिन्छ, सबैले हेर्न पाउनुपर्छ। बाले हेरेको कुरा छोरीले हेर्नु परेन। अनि बालबालिकाहरूको ह्यान्डराइटिङ कसरी राम्रो बनाउने, यसको अभियान चलायो हामीले यो नेपालमा। छोराछोरीको ह्यान्डराइटिङको लागि ह्याप्पी ह्यान्डराइटिङ भन्ने एउटा क्रान्ति गरियो हामीले। आज 10 वर्ष भयो नेपाल अधिराज्यभरि ह्याप्पी ह्यान्डराइटिङ चलिराखेको छ। यसैले राम्रा अक्षर बनाउने शुभकामनाको लागि एउटा ताली बजाइदिनुहोस् है। अब बच्चा बच्चीको राम्रो अक्षर त बनाउने, कसरी बनाउने? बालाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन, शिक्षकलाई पनि थाहा छैन। यो टेक्निकल कुरा हो, यो मास्टरले गर्नुपर्छ होइन। जसरी डान्स टिचर आउनुहुन्छ त्यसरी ह्यान्डराइटिङ टिचर आउनुपर्छ। त्यसरी त्यो छुट्टै विधा भएको मान्छेले सिकाउने हो, त्यो उसको कला नै फरक हुन्छ। अनि शिक्षकलाई फुर्सद पनि छैन फेरि लागेको। नर्सरी, एलकेजी, युकेजी 1सम्म पनि होमवर्क चाहिएको छैन। होमवर्क चाहिएको छ भने घरमा चाहिएको छ। घरमा कलरिङ गर्न सिकाउनुहोस्, घरमा ह्यान्डराइटिङ लेख्न सिकाउनुहोस्, घरमा बोल्न सिकाउनुहोस्, घरमा लुगा धुन सिकाउनुहोस्, घरमा जुत्ता राख्ने ठाउँमा सिकाउनुहोस्, मिठो बोली बोल्न सिकाउनुहोस्। अब बालबालिकाहरूलाई विभिन्न खालका कथाका किताबहरू ल्याएर आफूले पढेर उनीहरूलाई सुनाउनुहोस्। हामीलाई हजुरबाले काखमा च्यापेर सुनाउनुहुन्थ्यो। हाम्रो बच्चाले आमाको काखमा सुतेर कहिले कथा सुन्ने?
यसैले होम भनेको घर, वर्क भनेको काम, घरको काम सिकाउनुहोस् भने हो। जो बच्चा बाल्यकालमा स्वतन्त्र तरिकाले यात्रा गर्छ ऊ पछि महान व्यक्ति बन्ने सम्भावना हुन्छ। यहाँ विभिन्न खालका वैज्ञानिकहरूलाई हेर्नुहोस् तपाईँहरूले। जस्तो यो बिरुवा वात्तै बढ्यो भने लड्दैन, यसको विकास क्रम हुन्छ, बिस्तारै जानुपर्छ। फर्स्ट फर्किएन, फर्क्यो कि फर्किएन? फर्कियो। तपाईँका बालबालिकाहरू पनि फर्स्ट हुन सक्छ। फर्स्ट अहिले हुने होइन। अस्ति एकजना शिक्षकले लेख्नुभयो, मलाई एकदम चित्त बुझ्यो। म टिचर भएर पनि तिमीलाई एउटा कुरा सिकाउन बिर्सेको रहेछु छोरी भन्नुभयो। त्यो आत्महत्या गर्ने नानीलाई के बिर्सिनु भएछ भने मैले सबै कुरा सिकाइछु तर जीवन र परीक्षा फरक हो भनेर भन्न बिर्सेछु। जीवन र परीक्षा फरक हो। फेल हुनु भनेको सिद्धिनु होइन, फेल हुनु भनेको बर्बाद हुनु होइन, फेल हुनु भनेको जीवनमा प्रथम हुनुको लागि भएको पूर्व तयारी हो। त्यो तयारीलाई तोड्नुपर्छ। हामीले ह्यान्डराइटिङ कम्पिटिसन गऱ्यौँ, सायद यो स्कुलमा नि गरियो होला, तपाईँहरूको छोराछोरीमा पनि गयो होला। अनि हामीलाई राति फोन आयो, सर मेरो स्कुलको बच्चा फर्स्ट हुनुपर्ने। फर्स्ट जो पनि हुनसक्छ। अनि अभिभावक भन्नुहुन्छ मेरो बच्चा किन परेन? तपाईँको बच्चाको ह्यान्डराइटिङ नराम्रो भएर परेन। ए बाबु अहिले तिमी भएनौ, अर्को पटक तयारी गर पो भन्ने त। यसैले यी सबै कुराहरूलाई हामीले ध्यान दियौँ भने यहाँहरू महान हुनेछ। आदरणीय अभिभावकजीहरू, तपाईँको घरमा भएका वृद्ध बुवा आमाहरूलाई दिनमा एकचोटि नमन गर्नुहोस्, ढोग्नुहोस्। ती भगवान हुन्। भगवान खोज्न मन्दिरमा नजानुहोस्। यी महान बुवा आमाहरूलाई सम्मान गर्न बिर्सनुहोस्। साना छोराछोरीहरूलाई माया गर्नुहोस्। छिमेकीसँगको सम्बन्ध घनीभूत बनाउनुहोस्। पल्ला घरको बच्चा बिग्रियो भने तपाईँको बच्चा 100% बिग्रिन्छ। यसैले आफ्नो बच्चा सुधार गर्नु छ भने पल्लो घरको बच्चालाई राम्रो बनाउनुहोस्। तपाईँको सङ्गत त पल्लो घरमा हुने हो नि। यसैले कुनै पनि बालबालिकाहरूलाई अपमान नगर्नु। यी सृष्टिका फुलहरू हुन्। यहीँभित्र प्रधानमन्त्री छ, यहीँभित्र आर्मी छ, अथवा डाक्टर बन्ने मान्छे पनि यहीँभित्र छ, ऊ नेता जस्तो बन्नु पर्दैन। अनि कलाकार बन्ने मान्छे पनि यहीँभित्र छ, उनले नेताले जस्तो भाषण गर्नु पर्दैन। यसैले फरक व्यक्तिको फरक भविष्य छ। सबैलाई एउटै टोकरीमा नहालिदिनुहोस्। अनि विद्यालयका शिक्षकहरूलाई प्रेम गर्न सिकाउनुहोस्। अनि घरका समाजमा बोल्न सिकाउनुहोस्। अतिथि कोही आयो भने चिनाउन सिकाउनुहोस्। र तपाईँको मोबाइल एक कदम पर राख्नुहोस्, बच्चा दुई कदम पछाडि जान्छ। सबैभन्दा पहिला मलाई जन्म दिने मेरी आमा, मलाई 9 महिनासम्म गर्भमा राखेर भोक प्यास नभनिकन हिँड्ने मेरी आमा, तिमी भगवानको एउटा रूप हौ। मेरो शिक्षा दीक्षाको लागि कुनै दिन राम्रो नलगाइकन यात्रा गर्ने मेरा बाबा, तिमी अर्को भगवानको रूप हौ। मेरो समाज जसले मलाई यहाँसम्म ल्याउनुको लागि अगाडि बढायो, ती सबै समाजप्रति पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यी अभिभावकजीहरू तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले धैर्यतापूर्वक केही कुरा सुनिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले एउटा कुरा भन्न बाँकी राखेको छु, अब भन्छु मैले, अभिभावक कस्तो हुनुपर्छ? अभिभावक प्रजातान्त्रिक हुनुपर्छ। बा जाँदा नि रमाउन सक्नु पर्यो, आमा जाँदा पनि रमाउन सक्नु पर्यो, निर्धक्कसँग बोल्न पाउनु पर्यो, चाहिएको कुरा खर्च गर्न सक्नु पर्यो, नचाहिएको कुरा खर्च गर्न हुँदैन भनेर सिक्नु पर्यो। त्यहाँ हजुरबासँग डराउनु पर्दैन, बासँग डराउनु पर्दैन, दिदीसँग डराउनु पर्दैन, सबैजना सबैसँग रमाउन सिक्नु पर्यो। र यहाँको घरमा अझ हाम्रो सरसँग घनीभूत कुरा भइराखेको छ। हामी यो वर्ष अभिभावकको क्रान्ति गर्दैछौँ। जबसम्म अभिभावकलाई साक्षात्कार बनाउन सक्दैन, जबसम्म अभिभावकको आँखा खोल्न सक्दैन, तबसम्म शिक्षाको दियो बल्न सक्दैन भन्दै म मोटिभेसनल स्पिकर रमेश पराजुली यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।